नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा मंगलबार कोशी प्रदेश प्रवेश गरेको छ। यही मङ्सिर 14 गते बैतडीको झुलाघाटबाट सुरु भएको 19 दिने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान कोशी प्रवेश गरेको हो। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार साम्प्रदायिकताको जगमा उठेको आरोप लगाउनु भएको छ। मध्य पहाडी यात्राको क्रममा ओखलढुङ्गाको हर्कपुरमा आयोजित आमसभालाई सम्बोधन गर्दै गठबन्धनले साम्प्रदायिकताको पक्षलाई भित्रभित्रै बढावा दिइरहेको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले देश बनाउन बलियो राष्ट्रिय एकता समझदारी चाहिने समेत बताउनु भएको हो। पहिचानवादीको आन्दोलनलाई लक्षित गर्दै उहाँले जनताका बीचमा फाटो ल्याउने नभई जनताका बीचमा राष्ट्रिय एकता बनाउनु पर्ने बताउनु भएको छ। राजनीतिक विचारमा मतभेद हुन सक्ने र मतभेदको समाधान गर्ने वैधानिक प्रक्रिया हुने ओलीको भनाइ थियो। कानुनी प्रक्रियाबाट शान्तिपूर्ण बाटोबाट आवेश उत्तेजनामा नभई सबै बसेर छलफलबाट ती कुराहरूको औचित्य पुष्टि गर्नुपर्ने ओलीले बताउनु भएको हो। साथै अध्यक्ष ओलीले देशको समस्या समाधान गर्न एकजुट भएर अघि बढ्न आग्रह गर्नुभएको छ। उहाँले मिसन 2084 एमालेको लागि नभई देशको लागि भएको जिकिर समेत गर्नुभएको हो। विकासको सन्दर्भमा उहाँले एयरपोर्ट, बाटोघाटो निर्माण, खानेपानीको व्यवस्था र कृषिको विकासमा एमाले काम गरेको दावी गर्नुभएको छ। साथै अहिले विकास निर्माण ठप्प भएको ओलीले जिकिर गर्नुभएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती ढिलो चाँडो कानुनी दायरामा आउने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले अहिले सरकार सञ्चालन गर्नेहरूले गरेको गल्ती कमजोरी ढिलो चाँडो कानुनी दायरामा आउने बताउनु भएको हो। उहाँले गणतन्त्रमा कानुनभन्दा माथि कोही पनि हुन नसक्ने बताउनु भएको छ। सञ्चार मन्त्रीले सुदृढीकरणका लागि नेतृत्वबाट हुने कमी कमजोरीको भारी व्यवस्थालाई बोकाउन नहुने बताउनु भएको छ। वर्तमान सत्ताधारीहरूमा आलोचना गर्दा गणतन्त्र नै नाश हुन थाल्यो भन्ने मानसिकता रहेको नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता रिजालले कसैले कसैको आलोचना गर्दा गणतन्त्र नै नाश हुन थाल्यो भन्ने मानसिकताबाट गणतन्त्र नजोगिने बताउनु भएको हो। जनताको विचारलाई आम सञ्चारको रूपमा प्रचार गरे मात्रै पनि गणतन्त्रको रक्षा हुने नेता रिजालको भनाइ थियो। उहाँले गणतन्त्र सबैको साझा भएकाले जिम्मा कुनै एउटा संस्थाले लिनुपर्ने आवश्यकता नरहेको बताउनु भएको छ। बोल्ने शब्दहरू नभेटिएपछि गणतन्त्र जोगाउन भन्ने परिपाटी राम्रो नभएको बताउनु भएको हो। नेता रिजालले आफू 62-63सम्म पनि राजतन्त्र अन्त्यको पक्षमा नभई निरङ्कुशता अन्त्यको पक्षमा रहेको बताउनु भएको थियो। फुटपाथ व्यवसायीलाई हटाउने ललितपुर महानगरपालिकाको निर्णयको विरोधमा आन्दोलन गर्न लागेका अभियन्ता यी विरुद्ध स्थानीयले प्रदर्शन गरेका छन्। फुटपाथ व्यवसायलाई हटाउने महानगरको निर्णय उचित भएको र यसको विरोध गर्न नहुने भन्दै स्थानीयहरूले अभियन्ता यी विरुद्ध प्रदर्शन गरेका हुन्। अभियन्ता यी महानगरपालिका अगाडि उभिएर विरोधमा उत्रिएका थिए, तर स्थानीयले सडकमा व्यापार गर्न नपाइने भन्दै अभियन्ता यीको विरोध गरेका थिए। स्थानीयको प्रदर्शनपछि सुरक्षाकर्मीले महानगरभित्र अभियन्ता यीलाई सुरक्षा दिएर राखेको थियो। त्यसपछि कडा सुरक्षाका बीच सुरक्षाकर्मीले अभियन्ता यीलाई त्यहाँबाट निकालेको थियो। महानगरपालिकाले मङ्सिर 24 गतेदेखि लगनखेल मङ्गलबजार क्षेत्रमा फुटपाथ राख्न निषेध गरेको थियो, तर अभियन्ता यीले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने भन्दै उभिएर विरोध गरेका थिए। यसअघि पनि काठमाडौँ महानगरले फुटपाथ व्यवसायलाई हटाउने निर्णय गर्दा अभियन्ता यीले राष्ट्रिय सभागृह बाहिर 199 घण्टा उभिएर विरोध जनाएका थिए। त्यसपछि काठमाडौँ महानगर अभियन्ता यीबीच सम्झौता भएको थियो।